देशभरका विभिन्न सडकखण्डका 68 स्थानमा पहिरो खसेर यातायात ठप्प भएको छ। ठाउँ ठाउँमा पहिरो खसेका कारण ती सडक खण्डमा यातायात सञ्चालनमा आउन सकेको छैन। सबैभन्दा बढी पहिरो नौबिसेदेखि मुगलिनसम्मको सडक खण्डमा छ। यही सडकमा पर्ने झ्याप्ले खोलामा पहिरो खस्दा केही यात्रुवाहक सवारी पुरिएर मानवीय क्षति समेत भएको छ। नौबिसे मुगलिन सडकको मझिमटार, मौवा खोला, घोप्टे भिरमा पहिरो खसेर यातायात ठप्प बनेको छ। नागढुङ्गा सुरुङ मार्गको मुखैमा लेदो सहित पहिरो खस्दा यातायात ठप्प छ। अर्को बढी समस्या भएको मध्य पहाडी राजमार्गको सिन्धुली खण्ड हो। यो राजमार्गको आधा दर्जन भन्दा बढी स्थानमा पहिरो गएर सडक ठप्प छ। अक्करे भिर, हर्जिनी, बलिनी, सालघरी, स्याउलखोला, फिकल, मंगलटार, रिठाबोट खण्डमा गाडी चढ्न नसकेको सडक विभागले जनाएको छ। यता बीपी राजमार्गको नेपालथोक खण्डमा पहिरो खसेर सडक अवरुद्ध छ। काठमाडौँ जोड्ने नागढुङ्गा, नौबिसे, दक्षिणकाली, सुस्नेरी, भीमफेदी, अरनिको राजमार्गको विभिन्न खण्डमा पहिरो खसेर यातायात ठप्प रहेको छ। बीपी राजमार्गको मंगलटारमा करिब 200 मिटर सडक खोलाले बगाएकोले उक्त खण्डमा यातायात ठप्प छ। मध्य पहाडी राजमार्गमै पर्ने खोटाङको खोक्सेली र चिसापानीमा पनि पहिरो खसेर सडक ठप्प छ। मेची राजमार्गको हेवा खोला र अरनिको राजमार्गको लार्चाको बेली ब्रिज बाढीले बगाउँदा आवागमन अवरुद्ध भएको भौतिक मन्त्रालयले जनाएको छ। कान्ति राजपथ अन्तर्गत मकवानपुरको बगुवा र ललितपुरको माल्टा जोड्ने बागमती नदीको पक्की पुल पनि बाढीले बगाएको छ। दोलखा र रामेछापलाई तराईका जिल्लासँग जोड्ने लाइफलाइनको रूपमा रहेको सिन्धुली खुरकोट स्थित सुनकोशी नदी पुलको बायाँतर्फको स्पान पूर्ण रूपमा क्षति भएको मन्त्रालयले बताएको छ।